आज हामीले चाहिँ वर्ल्ड, फ्लेस र डेभिल यो तीनवटा मध्ये हामीले एन्जेलोजी अनि स्वर्गदूत शास्त्रमा चाहिँ हामीले हेरिरहेको कुरा चाहिँ डेमोनोलोजीको भित्र हामीले डेमोन्सको भित्र पतन भएको स्वर्गदूतहरू हेरिरहेका थियौँ, तर शैतानको बारेमा हेरेका थिएनौँ। तर शैतानको बारेमा हामी हेर्नेछौँ। यो संसार, शरीर र शैतान यो तीनवटै एकअर्कासँग सम्बन्धित भएको कारणले गर्दा हामी संसार र शरीरको बारेमा हेर्नेछौँ पछि, तर आज चाहिँ डेभिलको बारेमा हेर्नेछौँ, शैतानको बारेमा। र शैतान चाहिँ कस्तो छ भन्ने कुराहरू पनि हामी हेर्न गइरहेका छौँ। र शैतान त्यो स्वर्गमा हुँदाखेरि करूब थियो, तर त्यो पछि पतन हुँदाखेरि अनि ऊ चाहिँ शैतान बन्यो। ऊ चाहिँ एकदमै राम्रो थियो, तर ऊ जब पतन भयो तब एकदमै खराब चाहिँ बन्यो। हामीले हेर्दाखेरि हामी जहिले पनि एउटा त्रिकोणात्मक रूपमा एउटा चित्र हामी बनाउने गर्दछौँ, त्यो तपाईँहरूलाई थाहा होला। अनि यो चाहिँ हामी जब यशायाह 14 अध्यायमा जब हामी हेर्दछौँ, त्यहाँ उत्तरी भन्ने भाग भनेको कारणले गर्दा यशायाह 14 को 12 पदमा हामी पाउँदछौँ। र यसको बारेमा मैले धेरै व्याख्या गर्न पर्दैन होला, किनभने यो परमेश्वरले कसरी यसलाई चाहिँ बनाउनु भएको छ भन्ने कुराहरू है। यो चाहिँ पहिलो स्वर्गसम्म यो पृथ्वी हो, अनि पहिलो स्वर्ग भन्दछ जहाँसम्म अनि तारा, चन्द्रमा अनि सूर्य भएको ब्रह्माण्ड नक्षत्र भनिन्छ, त्यो ठाउँतिर हुनु भनेको दोस्रो स्वर्ग भनिन्छ। र जहाँ परमेश्वरको उपस्थिति छ त्यसलाई चाहिँ हामीले तेस्रो स्वर्ग भन्ने गर्दछौँ। र यो गहिरो समुद्र हो, हामीले बारम्बार हेरिरहेको कुराहरू। यो गहिरो समुद्र या सागर हो, यहाँ चाहिँ पानी छ। परमेश्वरले आदिमा बनाउँदाखेरि यो उत्पत्तिको पुस्तकमा हामीले देख्न सक्छौँ, गहिरो सागर भनेर त्यहाँ चाहिँ छ। र यहाँ चाहिँ एउटा करूब बस्थ्यो, यहाँ करूब बस्थ्यो, यहाँ एउटा करूब, एउटा करूब, यहाँ एउटा करूब, पाँचवटा करूब थिए सिंहासनको वरिपरि। र त्यसमध्ये एउटा चाहिँ मानिस जस्तो देखिन्थ्यो भने, एउटा चिल जस्तो देखिन्छ भने, एउटा चाहिँ सिंह जस्तो देखिन्छ भने, एउटा गोरु जस्तो देखिन्छ भने, एउटा चाहिँ सर्प जस्तो देखिन्छ। यिनीहरू सबै के हो? करूब हुन्। अनि यो करूबहरूमध्ये यो माथिल्लो भएको जुन छ त्यसले चाहिँ घमण्ड गर्यो। त्यसले यशायाह, हामीले जब यशायाहको पुस्तक 14 अध्यायको हामीले 12 देखि लिएर 14 सम्म जब हेर्छौँ, अनि इजिकियल मिलाउनु होला, 28को हामी जब यो देखेछ यो भागहरू 28को जब हामी 11देखि लिएर हामी 14सम्म जब हेर्छौँ त्यहाँ पाउँदछौँ। अनि प्रकाश 12:3 पनि पाउँछौँ यो कुराहरू।
अनि यो चाहिँ यसले के देखाउँदछ भने शैतान चाहिँ हुनुभन्दा अगाडि करूब अभिषेक गरिएको थियो, जसको चारवटा मानव ऊ सर्पको जस्तो उसको शरीर थियो, उसको शरीरमा पखेटा थियो, उसको पाउहरू थियो, ऊ चाहिँ यस्तो प्रकारको थियो भनेर हामी बुझ्न सक्छौँ। उसको खुट्टाहरू तिखा तिखा छन्। हामीले इजिकियल 1 अध्याय र 10 अध्यायकोबाट हामी हेर्दछौँ भने त्यहाँ पाउँदछौँ। अनि यिनीहरूको शरीरमा आँखै आँखै हुन्छ, पखेटामा, यो हामीले बारम्बार हेरेको कुरा, शरीरमा पुरा आँखा छ, शरीरमा आँखा छ। यिनीहरू हिँड्ने भनेको एउटा चक्का मार्फत हुन्छ, यसमा पनि आँखै आँखा छ। यिनीहरूको प्राण पनि यसैभित्र हुन्छ भन्ने जस्तो वचनमा हामी जब इजिकियलको पुस्तक पढ्दछौँ तब पाउँदछौँ, यसको भित्र यिनीहरूको प्राण चाहिँ हुन्छ भन्ने कुराहरू त्यहाँ बताउँदछ। अब यो चाहिँ चक्का जस्तो, यो चाहिँ सर्प जस्तो छ है। अनि यो चाहिँ माथिल्लो भएको कारणले गर्दा यहाँबाट के हुन्छ, पतन हुन्छ। पतन भनेको त्यहाँ चाहिँ म घमण्ड गर्छ, म चाहिँ सबैभन्दा माथि छु अनि परमेश्वरको सिंहासनभन्दा पनि म माथि बनाउँछु, त्यो टाकुराभन्दा पनि माथि मेरो सिंहासन राजगद्दी बसाल्छु भनेर जब गर्दछ, यसको नाम चाहिँ लुसिफर हुने गर्दछ। लुसिफर इङ्ग्लिसमा, ल्याटिनमा। अनि यो चाहिँ ल्याटिन वर्ड जब हामी हेर्दछौँ, ल्याटिनमा जब यो हेर्दछौँ तब पाउँदछौँ यो एउटा लाइट बियरर भन्दछ। लाइट बियरर अर्थात् योसँग आफ्नै ज्योति छैन, योसँग ज्योति छैन, तर ज्योति अरूबाट प्राप्त गर्छ। अर्थात् परमेश्वर ज्योति हुनुहुन्छ भने परमेश्वरबाट यसले ज्योति प्राप्त गर्छ र आफूमा राख्छ। यसको भित्र आफ्नै चाहिँ शक्ति चाहिँ छैन, तर परमेश्वरको शक्तिले गर्दा ऊ शक्तिशाली भएको हो। यसको नाम चाहिँ लुसिफर, जो चाहिँ ज्योति बोक्ने। तर एनआइबीको कुराहरूमा, अरू अरू बाइबलको कुराहरू जब हेर्दछौँ, यसलाई बिहानको तारा भनिन्छ। तर प्रकाशको पुस्तकसँग तुलना जब गर्छौँ तब बिहानको तारा येशू ख्रीष्ट हुनुहुन्छ भन्ने बुझिन्छ। यो बिहानको तारा होइन, तर बिहानको किङ जेम्स बाइबलले बताउँदछ कि यो चाहिँ बिहानको पुत्र भनेर चिनिन्छ। बिहानको हामी यशैयाको पुस्तक हामी इङ्ग्लिसबाट जब हेर्दछौँ तब हामी त्यहाँ पाउँदछौँ यशैया 14:12 र प्रकाश 22:16 हामी जब हेर्दछौँ, एकजनाले त्यो 22 निकाल्नुहुनेछ, यशैया 14:12, र अर्कोले चाहिँ प्रकाश 22:16 पाठ गर्नुहोस्।
यशैया 14:12।
यशैया 14:12 पढ्नुहोस्।
हे लुसिफर, बिहानको छोरो,
बिहानको छोरो,
त कसरी स्वर्गबाट खसिस्? जाति जातिलाई कमजोर बनाउने त कसरी कटिएर भुइँमा खसिस्?
बिहानको छोरो भनेछ, अर्थात् यो चाहिँ के होइन, बिहानको तारा चाहिँ होइन, छोरा हो। अर्थात् बिहानको तारा भनेर कसलाई सम्बोधन गरिन्छ? येशू ख्रीष्टलाई। यशैया, ठिक छ, यहीँ लेखौँ, 14:12।
प्रकाशको पुस्तक निकालौँ, हेरौँ। प्रकाशको पुस्तक 22:16 पद।
म येशूले मण्डलीहरूमा तिमीहरूलाई यी कुराहरूको गवाही दिनका निम्ति मेरा दूतलाई पठाएको छु। दाऊदको जरा र सन्तान, चम्किलो र बिहानको तारा म नै हुँ।
बिहानको तारा म हुँ। तर यहाँ चाहिँ के भनियो? यो यशैयाको 14:12 बिहानको पुत्र भनेर चिनियो, तारा भनेर चिनिएन। पुत्र अर्थात् जसको पुत्र अर्थात् बनाइएको हो भनेर यो चाहिँ चिनिन्छ यसको भित्र। अनि जब ऊ पतन भयो, ऊ पतन भएर कहाँ खस्यो? यो जमिनमा आएर पनि ऊ फेरि फर्केर कहाँ गयो? यो गहिरो सागरमा अनि बाघ बसिरहेको छ। यसको कतिवटा टाउको छ? 7वटा टाउको छ। हो, 2 4 6 7वटा। अनि यो के छ? गर्जिने सिंह, ड्र्यागन भइसकेको छ। अनि यसलाई लेभिएथन पनि भनिन्छ। अर्को नाम के भनिन्छ यसलाई? लेभिएथन। यशैया 27:1, हामी प्रकाशको 12:3 हामी जब पढ्दछौँ तब पाउँदछौँ यसले स्वर्गको 3 भागको 1 भाग सोरेको छ भनेर।
त्यस दिन परमप्रभुले आफ्नो कठोर, ठुलो र शक्तिशाली तरवारले त्यो छेद्ने सर्प
लेभियातन,
लेवियातनलाई, त्यो टेठो सर्प लेवियातनलाई दण्ड दिनुहुनेछ अनि उहाँले समुद्रमा भएको अजिङ्गरलाई मार्नुहुनेछ।
यसलाई पुरानो सर्प पनि भन्छ, प्राचीन सर्प। अनि यसको नाम चाहिँ मुडली भएको भनेर, अर्थात् त्यहाँ बसेर बसेको मुडली सर्प पनि भन्छ। अनि त्यो अजिगर पनि भन्छ, ड्र्यागन पनि भन्छ। अनि यसको नाम चाहिँ दियाबलस पनि भन्दछ है। थुप्रो नाम छ यसको है। यसले आफ्नो समय परिस्थिति अनुसार आफूलाई बदल्ने गर्दछ। तर यो शैतान चाहिँ बडो चलाक र चतुर छ। यो चाहिँ हब्बाको जीवनमा के गर्यो? खराबी ल्यायो। उसको कारणले गर्दा, हब्बाको कारणले गर्दा अनि उनको श्रीमानको जीवनमा पनि समस्या आयो र अहिले हामी पनि उनका छोरा छोरी, नाति नतिना पनाति जो पर्छौँ, हाम्रो जीवनमा पनि के आयो? मृत्यु आयो। हाम्रो जीवनमा समस्या कसले ल्याइदियो भने शैतानले लिएर आयो। आफू त यहाँ बस्थ्यो, यसको शरीरमा पुरा म्युजिक तारहरू थियो, त्यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यसको म्युजिक तारहरू यसको शरीरमा चाहिँ लागेको थियो है। यो शरीरमा तारबाजले भरिएको थियो यो शरीरलाई पुरा। अनि यो तारबाजले भरिएको कारणले गर्दा यो शरीरबाट धुन निस्किन्थ्यो। यो त्यही भएर म्युजिकको बाजा गाजा भनेको कोसँग सम्बन्धित छ? योसँग, लुसिफरसँग सम्बन्धित छ। तर पतन भएपछि यो त्यही पनि काम गर्न खोज्छ। तर प्रायःजसो ड्रम सेटहरू बजाउने, गिटारहरू बजाउने, आराधनाको लिड गर्ने व्यक्तिहरूमा यसले काम गर्न खोज्छ उसको जीवनमा। त्यही भएर त्यो व्यक्तिहरू चाहिँ बडो चलाक हुनुपर्छ। अर्थात् प्रभुप्रति इमान्दारिताको जीवन अनि समर्पितको जीवन अनि आफ्नो ज्ञान बुद्धिमा धेरै चल्न लाग्यो भने उनीहरूलाई चलाउने कामहरू कसले गर्न सक्छ? शैतानले गर्न सक्छ। तर शैतानसँग धेरै नै शक्ति भएको कारणले गर्दा अनि धेरै मानिसहरूले सम्झिन्छन्, मैले चाहिँ परमेश्वरको पुत्र हुँ अनि म चाहिँ प्रभुमा सबै कुराहरू गर्न सक्छु, मसँग शैतानले केही गर्न सक्दैन। तर जहिले पनि शैतान आउँछ भने परमेश्वरसँग कुरा गर्नुभन्दा पनि मानिसहरूसँग खेल्ने कोसिस गर्छ। उसले मानिसहरूको जीवनमा अनि लडाइँ लड्न खोज्छ। अर्थात् त्यो लडाइँ लड्ने स्टेडियम देख्नुभएको छ, दुईजना लडिरहेको हुन्छ, यहाँ ग्लोभ्स लगाएको हुन्छ अनि पन्जा लगाएको हुन्छ, अनि उनीहरूले चाहिँ हान्दा उताको एकजनाले कि जित्न पर्यो कि यताको, होइन? अनि यो दुईटामा एउटा चाहिँ त्यो मान्छे हो, त्यो विश्वासी मान्छे हो, र अर्को चाहिँ को हो? त्यो शैतान हो। अनि यो दुईटामा लडाइँ हुँदाखेरि जहिले पनि शैतानले जित्न खोज्छ, किनभने दुईजनाको लडाइँ भएपछि एकजना त जित्न पर्यो, एकजना त हार्न पर्यो, त शैतानले जहिले पनि जित्न खोज्छ। त्यस कारणले गर्दा हामी धेरैजनाको जीवनमा शैतानले काम गरेको हामी देखिन्छ, उनीहरूको भित्र पसेको देखिन्छ है। अनि यसले चाहिँ मानिसहरूको जीवनमा तीनवटा तरिकाबाट काम गर्ने गर्दछ। कतिवटा तरिकाबाट? अब यसले यो सबै कामहरू उसले गर्छ भने तीनवटा कामहरू उसले गर्ने गर्दछ है। ठिक छ, यसलाई चाहिँ हामी तीन तरिकाबाट काम गर्छ। अनि त्यो दोस्रो कोरिन्थी कति निकाल्नुहोस् भने 2:11, 1 2 3, 3मा मैले त्यो इङ्ग्लिसमा पनि लेख्ने छु। इजिकियल 28:12, मत्तीको 16:23 है, काउन्टर फिट। अर्को चाहिँ कम्प्रोमाइज भन्छ, यसमा फारो र मोसा। हामी तीनटा तरिकाबाट काम गर्छ शैतानले मानिसहरूको जीवनमा। दोस्रो कोरिन्थी 2:11 हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी 2:11।
शैतानले हामीमा दाउ नपाओस् भनेर, किनकि त्यस्ता युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ।
त्यसको युक्तिहरूको बारेमा के छैनौँ? अन्जान छैनौँ। यसमा चाहिँ भन्दछ, lest Satan should get an advantage of us, for we are not ignorant of his device. उसको युक्ति, उसको डिभाइस भन्दो रहेछ। उसले तीनटा तरिकाबाट उसले काम गर्दछ। अनि पहिलो चाहिँ के भनिएको रहेछ? क्याम्युफ्ल्याग भन्दो रहेछ। हामी इजिकियलबाट हामी हेरौँ, इजिकियल 28:12 र मत्ती 16:23 हामी पढौँ।
इजिकल 28:12 एकजनाले निकाल्नुहोस् र एकजनाले मत्तीको पुस्तक 16:23 निकाल्न सक्नुहुन्छ। मत्ती 16:23।
हे मानिसको छोरा, टायरको राजाको विषयमा एउटा विलाप गीत गाऊ र त्यसलाई भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, तँ परिपूर्णताको छाप होस्, बुद्धिले भरिपूर्ण र सुन्दरतामा सिद्ध छस्।
मत्तीको 23।
16:23। तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो, हे शैतान, मेरो पछिल्लोतिर जा, त मेरा लागि ठेस लाग्ने कारण होस्, किनकि त परमेश्वरका कुराहरूमा होइन तर मानिसहरूका कुराहरूमा ध्यान लगाउँछस्।
अनि यसले चाहिँ बताउँदछ, अनि येशूले भन्दै हुनुहुन्छ त शैतान कहाँ जा गरे? पछिल्तिर जा। अनि के छ यसको भित्र, के गर्छ यसले?
ठेस लगाउने।
फेरि पढ्नुहोस् ठेस खुलाउने कामलाई हेरौँ।
हे शैतान, मेरो पछिल्तिर जा, त मेरा लागि ठेस लगाउने कारण होस्, किनकि त परमेश्वरका कुराहरूमा होइन तर मानिसहरूका कुराहरूमा ध्यान लगाउँछस्।
जसले मानिसको कुराहरू सुन्छ, मानिसहरूको विचार गर्छ, त्यो शैतानले काम गरेको हुन्छ उसको जीवनमा। परमेश्वरको कुराहरूमा ध्यान दिँदैन, तर मानिसहरूको कुराहरूमा जसले ध्यान दिन्छ त्यसले कसको कुरा सुनिरहेको हुन्छ? शैतानको कुरा सुनिरहेको हुन्छ। त्यो बुझ्न पर्यो। र शैतानले के देखाउँछ भने म जस्तो कोही छैन। अघि नै उसले त म जस्तो भने परमेश्वरको सिंहासनमै भन्न थाल्यो भने उसले भन्छ म यो संसारको राजा हुँ, मेरो नै शक्ति काम हुन्छ, मेरो नै चल्छ, अनि यसपछिको जुन ब्रह्माण्ड नक्षत्र छ त्यसमा पनि मेरै शक्ति छ, म नै छु भनेर उसले आफूलाई त्यो देखाउने काम चाहिँ गर्ने गर्दछ। अनि यस्तो कामहरू कसले गर्छ? शैतानले। त्यही भएर येशूले भन्नुहुन्छ शैतान त मेरो पछि जा, किनभने म मेरो सेवकाईमा ठेस लगाउने कामहरू गर्दछस्। अनि त्यही भएर त हामी यहाँ यसको तल यसरी पनि लेख्न सक्छौँ। धेरै नै कुराहरू छ यसमा हामी विजयी हुनका लागि। यसबाट अब यसले त काम गर्छ, यसले म म भनेर भन्छ होइन। अनि यसमा तपाईँ एक नम्बरको तल लेख्न सक्नुहुन्छ, एक नम्बरको तल एफिसी 6:10 देखि 18 सम्म त छ, त्यसमा लगाउनु पर्छ यसको हतियारको विरोधमा होइन। यसलाई काम गर्छ भने के गर्न पर्यो? आफ्नो हात हतियार लिन पर्यो। र यो चाहिँ सेनाहरू हाम्रो लडाइँ कोसँग छैन? तपाईँ मानिसहरूसँग छैन, जसको रगत मासु छ त्योसँग छैन, तर जो चाहिँ अन्धकारको शक्ति छ त्यसको विरोधमा लडाइँ हो है। त्यस कारणले आफ्नो सारा हात हतियार धारण गर्नुपर्छ। के के उठाउनु पर्छ होला? तरवार अनि कवच उठाउन पर्यो, अनि जुत्ता लगाउन पर्यो, पेटी लगाउन पर्यो, मुकुट लगाउन पर्यो। यस्तो कुराहरू लगाएर हिँडेपछि लडाइँ गर्न सकिन्छ। के के लगाउन पर्छ यसमा? तरवार, अर्को हातमा ढाल हुन्छ, अर्को टाउकोमा के भन्छ? मुकुट, अर्को के लगाउनु पर्छ? जुत्ता, पेटी लगाउन पर्यो। अरू केही छ? दुईटै हातमा भयो, टाउकोमा भयो, यहाँ भयो, जुत्ता भयो, यहाँ कवच भन्छ, छाती कवच होइन, कवच यहाँ छातीको लागि। अनि त्यो अब पोसाक त पहिरिनु पर्यो। यो सबै लगाउँदै गर्दाखेरि के लगाइन्छ? पोसाक लगाइन्छ। अनि यो सबै माथिबाट के हो? यो पोसाक हो। पोसाक भनेको फेरि साधारण कपडा होइन फेरि है, त्यो भनेको यस्तो कुराहरू हामी लगाउन पर्छ। शैतानले काम के गर्छ? म नै हुँ, मलाई नै पुज्नुपर्छ, म बाहेक अरू ठाउँमा गयो भने त केही पनि उन्नति प्रगति छैन। तर जब तपाईँ प्रभुसँग रहनुहुन्छ, उसको विरोधमा तपाईँ तरवार उठाएर लडाइँ लड्नुहुन्छ, तब त्यो तपाईँबाट भाग्नेछ है।
त्यसकारण शैतान चाहिँ स्वर्गबाट खसालिँदै खसिँदै आउँदै गर्दाखेरि ऊ चाहिँ यस्तो लेबियातन भएर यहाँ के भनिन्छ? लेबियातन। तर जब यो संसारमा माथि उडेर आगो फाल्ने प्रकारको हुन्छ तब ड्र्यागन हुन्छ, हैन? अनि अरूलाई खाने निल्ने काम जब गर्छ त्यो के हो? अजिङ्गर हो। अनि अरूलाई टोक्ने, अरूलाई जीवनमा नकारात्मक कुराहरू ल्याउने मुडली सर्प, पुरानो प्राचीन सर्प, यो भनेको छल्ने सर्प हो, आदम र हव्वाको समयमा आएको है। त्यस्तो त्यही भएर तर यहाँनिर चाहिँ त्यो सर्पले त्यसरी काम गर्दाखेरि हामीले चाहिँ आफ्नो हतियारहरू उठाउनु पर्छ। यशैया 24:21 पनि पढौँ त। त्यसमा उसको ठाउँहरूको बारेमा बताउँदछ। ठिकै छ, हामी हेरिहालौँ त्यो पनि एउटा। 14:10 ए 21, यशैया 24:21। पढ्नुहोस्।
यशैया 24:21। अनि त्यस दिन यस्तो हुनेछ, परमप्रभुले उच्च स्थानको सेनालाई उच्च स्थानमै र पृथ्वीका राजाहरूलाई पृथ्वीमा माथि नै दण्ड दिनुहुनेछ।
ठिक छ। यो चाहिँ 24 दानियलको 10 अध्याय पनि छ, तपाईँहरू पढ्न सक्नुहुन्छ यसमा के भएको थियो भनेर। दानियल 10 अध्यायमा कति दिन दानियलले प्रार्थना गर्छन्? उपवास बसेर 21 दिन। त्यहाँ चाहिँ शैतानको र माइकल स्वर्गदूतको लडाइँ हुन्छ। माइकल प्रधान स्वर्गदूत अनि शैतानको लडाइँ हुन्छ यहाँ। अनि कसले जित्छ? माइकल स्वर्गदूतले जित्दछन्। अनि उनको प्रार्थनाको उत्तर आउँछ दानियलमा। त्यस्तो हुने गर्दछ। शैतानले त्यसरी काम गर्ने गरे तापनि तर के हुने गर्दछ? परमेश्वरको जित हुने गर्दछ, किनभने परमेश्वर सबैभन्दा माथि हुनुहुन्छ। अनि शैतान चाहिँ पतन भएको कारणले गर्दा ऊ चाहिँ योग्यको ठहरिँदैन है। अनि अर्को चाहिँ हामीले देख्नुपर्ने कुराहरू चाहिँ काउन्टरफिट भनिन्छ। दोस्रो र तेस्रो हामीले यस पश्चातको समयमा हामी बरु हेर्नेछौँ केही समय पश्चात। तर यसमा अझै पनि बुझ्नुपर्ने कुरा हामीले ठिक छ, हामी 2 र 3 हामी अर्कोचोटि हामी हेर्नेछौँ। 2 र 3 काउन्टरफिट र कम्प्रोमाइज भनेर छ, तर यसको बारेमा हामीले हेरेका छौँ जहाँ चाहिँ क्यामो फ्ल्याग भनेर फ्ल्याग भनेर लेखेको छ। फ्ल्याग एल छुटेछ है, एल छुटेछ, क्यामो फ्ल्याग, जसमा चाहिँ आफ्नो प्रधानता म चाहिँ छु भन्ने शैतानले देखाउँदछ। त्यसले विभिन्न तरिकाले मानिसहरूको जीवनमा काम गर्दै गर्दा तपाईँहरू बच्नुपर्छ त्योबाट। त्यसको लागि परमेश्वरको सम्पूर्ण हात हतियार धारण गरेर प्रभुमा अगाडि बढ्नुपर्छ। तर शैतानको बारेमा हेर्दै गर्दा शैतानलाई अनि धेरैजनाले भन्दछन्, पहिलो यूहन्नाको 1:4-4 कोट्याउँदै हामी हेरौँ। 4:4, पहिलो यूहन्ना 4:4।
हे साना नानीहरू हो, तिमीहरू परमेश्वरका हौ र तिमीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनुभन्दा महान हुनुहुन्छ।
अनि जो तपाईको भित्र हुनुहुन्छ त्यो के हो छ गरे?
तपाईँ भित्र जो हुनुहुन्छ त्यो येशू ख्रीष्टको आत्मा जो तपाईँ भित्र छ त्यो को भन्दा महान छ? संसारमा भएको भन्दा पनि महान छ। त्यो त राम्रो कुरा। तर हामीले योभन्दा अगाडि हेर्दै थियौँ, शैतान चाहिँ कसको भित्र प्रवेश गर्न सक्छ? मान्छेहरूको शरीरभित्र पस्न सक्छ, मान्छेको भित्र पसेर नराम्रो कामहरू गराउन सक्छ, हैन? अनि यो कामहरू कसले गराउँछ? शैतानले गर्छ। तर कतिजनाले यो पदलाई कोट्याउँदै अनि क्यारिस्मेटिक भन्छौँ, जसले चङ्गाई चङ्गाई भन्दै हिँड्छ अनि उसले चङ्गाई चङ्गाईहरूले यस्तो यस्तो पदहरूलाई मात्र दाबी गर्छन् अनि भन्छन् तपाईँहरूभित्र शैतानले काम गर्न सक्दैन भनेर अनि मात्र उनीहरूले दाबी गर्छन्। तर शैतानले काम गर्न सक्छ उनीहरूको जीवनमा, उनीहरूको जीवनमा शैतान गर्न सक्छ। जस्तै प्रेरितमा को पुस्तक 5:13 अनि पहिलो कोरिन्थी 5:4 र 5 हामी हेरौँ एउटा। प्रेरित 5:13, कोरिन्थी 5:4 र 5 पढ्नुहोस्। प्रेरितको पढ्नुहोस्।
प्रेरित 5:13। अनि बाँकी रहेका मानिसहरूमध्ये अरू कसैले पनि तिनीहरूसँग मिल्ने साहस गरेन, तर मानिसहरूले तिनीहरूको प्रशंसा गर्थे।
5, पहिलो कोरिन्थी 5:4 र 5। जब तिमीहरू मेरो आत्माको साथमा हाम्रा प्रभु येशू ख्रीष्टको सामर्थ्य साथ भेला हुन्छौ, तब हाम्रा प्रभु येशू ख्रीष्टको नाममा त्यो मान्छे शरीरको विनाशका निम्ति शैतानको हातमा सुम्पियोस् कि आत्मा चाहिँ प्रभु येशूको दिनमा बचाइयोस्।
के को हातमा सुम्पिएको छ?
शरीरको विनाशका निम्ति शैतानको हातमा।
अनि यो चाहिँ कस्तो तरिकाको छ भने प्रेरितको पुस्तकले जब हेर्नुभयो अनि यसले चाहिँ ठुल्ठुलो प्रशंसा गर्ने, उनीहरूसँग रहने, किनभने अद्भुत अचम्मको कामहरू जब हुन्छ अनि मानिसहरू त्यसको पक्षमा हुने गर्दछ। तर यो चाहिँ त्यो व्यक्तिहरू हो जो चाहिँ पूर्ण रूपले ब्याकस्लाइड हुन्छन्, पूर्ण रूपले प्रभुलाई पाए, सुरुमा पाए, तर पछि गएर पछाडि फर्के। उनीहरूको जीवनमा यस्तो कामहरू हुने गर्दछ। पहिलो कोरिन्थी 5:4 र 5 अनुसार उनीहरूलाई कसको हातमा सुम्पिन्छन्? शैतानको हातमा। शैतानको हातमा सुम्पेको कारणले गर्दा उनीहरूको जीवनबाट ठुलो काम हुन सक्दैन। तर उनीहरूको अन्तिममा के पाउँछन्? उनीहरूले उद्धार र मुक्ति प्राप्त गर्छ। उनीहरू बचाइन्छन् नर्कबाट, त्यो खतराबाट। तर उनीहरूको जीवनमा चाहिँ ठुलो कामहरू देख्न पाइँदैन। उनीहरूको मिनिस्ट्री सेवकाई जस्तै डिमास जस्तो उनीहरूको सेवकाई सेवा जुन हुन्छ त्यो चाहिँ टोटल्ली नाश हुन्छ। के जस्तो गरे? दिमास जस्तो। के जस्तो? सेवकाई उनीहरू गुमाउँछन्। को जस्तो? दिमास। यो व्यक्तिलाई खोज्न पर्यो तपाईँहरूले, कहाँ होला? पावलले लेख्दछन् तिमोथीको पुस्तकमा यो दिमासको बारेमा है। त्यो व्यक्तिहरू जसले चाहिँ सेवकाई छोड्छन्, जसले चाहिँ प्रभुको कामहरू छोड्छन्, जसले चाहिँ प्रभुप्रतिको निरन्तरता छोड्छन्, उनीहरूको जीवनमा के हुन्छ? उनीहरूको जीवनबाट सेवकाई अनि जान्छ। उनीहरूको जीवनबाट के जान्छ? कसले यो काम गरेको? शैतानले। उनीहरूको सेवकाई लैजाने, उनीहरूको जीवनबाट सेवा भन्ने चिजै छैन। न सङ्गति आउँछ, न प्रार्थना गर्छ, न भेटिदिन्छ, न अरूको लागि प्रार्थना गर्छ, उपवास बस्छ, न त्यो मान्छेहरूसँग भेटघाट गर्छ। यस्तो प्रकारको सेवाहरू उसको जीवनमा हुँदै हुन्न है। अनि अर्को चाहिँ उसको के अर्को काम गर्दछ भने, अर्को काम शैतानले के काम गर्छ भने उनीहरूको गवाही के गर्छ? नष्ट गर्छ। शैतानले के नष्ट गर्छ? उनीहरू चाहिँ असल मान्छे हो भनेर अब छोड्दैन। पहिला येशू ख्रीष्ट भन्दा अगाडि त बिग्रेका थियो, तर विश्वास गरेपछि केही समय राम्रो भयो, तर फेरि अब ऊ संसारमा गयो भनेपछि यति खत्तम भयो, यति नराम्रो भयो, अब के भन्ने त? अब उसले प्रभुको महिमा गर्ने गवाही त गुमाउँछ गुमाउँछ, उसको बाट जुन बग्ने असल गवाहीहरू थियो मान्छेले सबैले थुथु थुथु गर्न थाल्छन्। उसको गवाही चाहिँ ए यो क्रिस्चियन हो भन्ने सम्म आउँछ। भनेपछि उसको जीवनबाट के जान्छ? गवाही शैतानले चोरेर लैजान्छ। कसको जीवनमा भएको थियो? लोतको जीवनमा। त्यसको लागि हामीले यो ख्याल गर्नुपर्छ। अर्को चाहिँ तपाईँ भित्र भएको आनन्द उसले चोर्छ। के चोर्छ? आनन्द। कसको भित्र भएको थियो? दाउद राजाको भित्र भएको आनन्द जसरी चोरेको थियो। मान्छे त खान्छ पिउँछ, केही क्षण केही घर बनाएको जस्तो, केही बाइक किनेको जस्तो, नयाँ कपडा लगाएको जस्तो, सुन चाँदी लगाएको जस्तो देखिएला होइन, तर उसको भित्र आनन्द रहँदैन। जुन परमेश्वरले दिने आनन्द त्यसको भित्र रहँदैन र त्यो व्यक्तिको जीवन बाहिरबाट राम्रो देखिँदा पनि भित्र चाहिँ असन्तुष्टिमा, सन्तुष्टको जीवन हुँदैन उसको जीवनमा है। त्यो कसले यो काम गर्ने गर्दछ? शैतानले। दाउदको जीवनमा त्यस्तै नै भएको थियो। जब शैतानले काम गर्न लागे तब उनले चाहिँ पापमै स्वभाव गरे, उनले चाहिँ सबै कुराहरू गुमाए। त्यसपछि अर्को चाहिँ हामी लेख्न सक्छौँ यहाँ चौथोमा, अनि तपाईँको साक्षी पनि, जुन साक्षी हुनुपर्ने साक्षी यस्तो हुन्छ छ हैन। साक्षी कसको जीवनमा भएको थियो यो? पत्रुसको जीवनमा। कसको? तीनचोटि उनको जीवनमा परीक्षा लिँदाखेरि तीनचोटि शैतानले काम गरे पश्चात उसले के गर्यो? प्रभुलाई इन्कार गरे। मैले येशूलाई चिन्दैन, मैले प्रभुलाई जान्दैन, तिनीहरूसँग छैन भन्ने यतिसम्म भन्छ। त्यस कारणले त्यो व्यक्तिहरूको जीवनमा जब शैतानले काम गर्छ, उनीहरूले येशूको नाम लिनबाट के भनिदिन्छ? तुहु रहला विश्वासी नै पहिले, नाइ नाइ रहले, हम त विश्वासै नाइ करेले, यस्तो भन्न थाल्छन्। किन भनेको त्यस्तो? के कारणले? किनभने शैतानले काम गरेको उसको जीवनमा, अनि ऊ चाहिँ सबै कुराहरू गुमाउँछ, त्यो साक्षी गुमाउँछ उसले। उसले आफ्नो जीवनमा धन सम्पत्ति गुमाउँछ। धन सम्पत्ति के गुमाउँछ? धन सम्पत्ति गुमाउँदछ उसले। शैतानले जब काम गर्न थाल्छ उसको धन सम्पत्ति नाश हुन थाल्दछ। लोतको जीवनमा सबै धन सम्पत्ति नाश भयो। त्यस्तै गरेर त्यो व्यक्तिहरूको जीवनमा जब काम गर्न थाल्छ तब उनीहरूले सम्पत्तिहरू गुम्न थाल्छ। उनीहरूको एक एक कारणले उनीहरूको जीवनमा थुप्रिनुको सट्टा, बढ्नुको सट्टा एकुन्टा कारणहरू हुन्छ, अनि उनीहरू चाहिँ हराउँछ उनीहरूको धन, उनीहरूको पैसा भनौँ, अनि सम्पत्तिहरू, अनि उनीहरूले स्वर्गीय इनाम पनि गुमाउँछन्। स्वर्गीय इनाम पनि गुमाउँछन्। दोस्रो यूहन्ना 8 पद। स्वर्गीय इनाम अर्थात् स्वर्गमा गएर जुन इनाम पाउनु पर्ने, स्याबास भन्ने शब्द पाउनु पर्ने, त्यो पनि गुमाउँछन् उनीहरूले। अनि अनन्तको जीवन गुमाउँछन्। फेरि अनन्तको जीवन भन्नाले 1000 वर्षको राज्य भन्न खोजेको है। यो राज्य चाहिँ उनीहरूको जीवनमा हुँदैन। हामी जसले असल काम गर्छौँ 1000 वर्षसम्म एउटा राजा भएर हामी जिउँछौँ। मैले कहाँ लेखेँ? एउटा राजा भएर हामी अधिकार गरेर जिउँछौँ भने, तर उनीहरूले यो 1000 वर्षको राज्य गर्न पाउँदैन उनीहरूले। धेरै पदहरू छ तर मैले लेखेन। अनि परिवार गुमाउँछन् उनीहरूले। के गुमाउँछन् अर्को? के गरे त्यसको सेम्स के गरे सिम्सोन हैन, सिम्सोन। उनीहरूले परिवार पनि गुमाउँछन्। अर्को उनीहरूको शरीरै गुमाउँछन्। जीवन अर्थात् शरीर। शरीर भनेको बुझ्नु भयो नि, यो उनीहरूको जीवनमा के आउँछ? मृत्यु आउँछ। उनीहरू बिमार हुन्छन्, उनीहरूको जीवनमा यस्तो समस्या आउँछ, अन्तिममा उनीहरू अकालमा मृत्यु मर्नुपर्ने हुन्छ। कहिले हार्ट एट्याक भन्छ, कहिले सुगरको कारणले होला, या प्रेसरको कारणले होला, आँखाको कारणले होला, कुनै न कुनै कारण, किडनी होला, पेटको समस्याहरू होला, एकुन्टा कारणहरू भएर अचानक ऊ मर्छ र उसको जीवनमा समाप्ति हुन्छ। कसले काम गर्छ यो? शैतानले। रोग ल्याउने, बिमारी ल्याउने उसले काम गर्छ। हामीले त भन्छौँ रोग, तर कसले ल्याएको हो त्यो? शैतानले। त्यो चाहिँ हामी बुझ्नुपर्छ। अनि शैतानले, यो चाहिँ शैतानले तपाईभित्र पवित्र आत्मा आउनु भनेको तपाईको प्राणलाई सुरक्षा गर्नु हो, तपाईको आत्मालाई सुरक्षा गर्नु हो। तर शरीरभित्र त अझै पनि काम गर्ने उसको अधिकार छ नि, काम गर्न पाउँछ। यदि होसियारीपूर्वक त्यो व्यक्ति हिँडेन, होसियारीपूर्वक प्रभुमा असल प्रकारले हिँडेन भने उसको जीवनमा चाहिँ विभिन्न प्रकारको कामहरू गर्दै गर्दाखेरि कहिले सेवकाई जान्छ, कहिले गवाही जान्छ, उसको जीवनको आनन्द जान्छ, कहिले साक्षी जान्छ, कहिले धन सम्पत्ति, स्वर्गीय इनाम, अनन्तको जीवन, परिवार र यो जीवन जुन शरीर छ त्यो पनि को जीवन अनि उसको जीवनबाट जान्छ, ऊ गुमाउँछ, नष्ट हुन्छ। आखिर स्वर्गमा गएर उसँग इनाम छैन भने ऊ माग्ने जस्तो हुन्छ। तपाईलाई माग्ने थाहा छ नि, यो संसारमा त जिउँछ, तर उसको न घर हुन्छ, न काम हुन्छ, न श्रीमान हुन्छ, न श्रीमती हुन्छ, जो छ जस्तो, अनि न बुवा आमा हुन्छ, केही हुँदैन। ऊ चाहिँ लथालिङ्ग, कहाँ सुतम, के गरौँ, केही थाहा हुँदैन। आज खानालाई होला त्यो पनि सडे गलेको त्यस्तो। त्यस कारणले हामी यस्तो अवस्था नआओस् भनेर के गर्नुपर्छ? प्रभुको हात हतियार लिएर विरोध गर्नुपर्छ, त्योसँग लडाइँ गर्नुपर्छ, त्यो हाम्रो जीवनबाट भाग्छ है। त्यसका शैतान यस्तो थियो, यस्तो ठाउँबाट पतन भएर अहिले लुसिफरबाट पतन भएर शैतान बनेको छ। उसको विभिन्न नामहरू छ, विभिन्न तरिकाले काम गर्छ। त्यस कारणले हामी एकदमै होसियार हुनुपर्छ, चनाखो हुनुपर्छ यो कामहरूमा है त। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हामी दुईटा यसको तलको हेर्नेछौँ र अरू कुराहरू पनि धेरै नै हेर्न बाँकी छ, हामी आउने समयहरूमा हेर्छौँ है त।